एउटा दृश्यको कल्पना गर्नुहोस्। एउटा शक्तिशाली राजा छन्, उनको ठुलो सेना छ, यसकारण उनीभित्र अहङ्कार छ, घमण्ड छ। उनले सोच्छन् मलाई कसले हराउन सक्छ? र एक दिन सर्वशक्तिमान परमेश्वर बोल्नुहुन्छ। त्यो राजा तित्तर बित्तर हुन्छ, हिउँ झैँ पग्लिन्छ, हावा झैँ उड्छ। अर्को एउटा दृश्यलाई पनि सोच्नुहोस्। बाशानका अग्ला भव्य चट्टानले भरिएका पहाडहरू, ती पहाडहरू आफ्नो अग्लाइमा गर्व गर्छन्, तर ती पहाडहरू पनि एउटै प्रश्नले झस्किन्छन्, परमेश्वर कुन पहाडमा वास गर्नुहुन्छ? प्रिय श्रोता, तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो दुई दृश्यले एउटै सत्य बताउँदछन्। संसारको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा अग्लो पहाड परमेश्वरको सामुन्ने साना नै छन्। आउनुहोस्, आज हामी भजनसंग्रह 68 को 14 र 15 को पदमा यो गहिरो सत्यलाई हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितरबितर पार्नुभयो, तब त्यो सल्मोन डाँडामा हिमपात भएको जस्तो थियो। बाशानका पहाडहरू गौरवशाली छन्, बाशानका पहाड चट्टानै चट्टानले पूर्ण छन्।
आमेन। अब यो पढेका पदहरू बुझ्न हामीले दुईवटा भूगोल जान्नुपर्छ। सल्मोन डाँडा, यो इसरायलको एउटा पहाड हो, शेखेमको नजिक। यो पहाड कालो र गाढा थियो, तर जब हिउँ पर्थ्यो त्यो सेताम्मै हुन्थ्यो। दाउदले यो चित्र लिएका छन्। जब परमेश्वरले शत्रु राजाहरूलाई तितर-बितर पार्नुभयो, त्यो दृश्य कालो पहाडमा अचानक हिउँ परे जस्तै अप्रत्याशित र अद्भुत थियो। र अर्को बाशान, यो यर्दन नदीको पूर्वमा रहेको भूमि हो। बाशानका पहाडहरू हर्मोन पहाड समेत इसरायलका सबैभन्दा अग्ला र भव्य पहाडहरू थिए। बाशान आफै उर्वर, शक्तिशाली र गौरवशाली भूमिको प्रतीक थियो। तर दाउद यहाँ एउटा सूक्ष्म प्रश्न गर्दैछन्, यी भव्य पहाडहरूको अहङ्कार कहाँसम्म? किनकि परमेश्वर बाशानको अग्लो पहाडमा होइन, सियोनमा वास गर्न रोज्नुभयो। साधारण, सानो, तर परमेश्वरले चुन्नुभएको। यो सन्देश तब पनि सान्दर्भिक थियो र आज पनि उत्तिकै सान्दर्भिक छ। 14 पदमा हामी पढ्छौँ कि जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितर-बितर पार्नुभयो। अब सर्वशक्तिमान भन्नाले हिब्रूमा शदाई, यो परमेश्वरको एउटा विशेष नाम हो। यसको अर्थ हो सर्वशक्तिमान, जसलाई कसैले रोक्न सक्दैन। अब्राहमलाई परमेश्वरले आफूलाई यही नामले चिनाउनु भएको थियो। उत्पत्तिको पुस्तक 17:1 भन्नुहुन्छ, म एल शदाई हुँ। जब शदाई सर्वशक्तिमान उहाँ चल्नुहुन्छ, कसले रोक्न सक्छ? हामी अगाडि पढ्छौँ तितर बितर पार्नुभयो भनेर। हिब्रूमा पारस, जसको अर्थ हो छरपष्ट गर्नु, सबैतिर उडाइदिनु। यो कुनै सामान्य हार होइन, पूर्ण विखण्डन हो। जस्तै हावाले धुलोलाई उडाउँछ, त्यसरी नै परमेश्वरले शत्रु राजाहरूलाई उडाउनु भयो। अगाडि 14 पदमा हामी पढ्छौँ, सल्मोन डाँडामा हिमपात भएको जस्तो थियो। यो तुलना अत्यन्तै सुन्दर छ। सल्मोन कालो पहाड थियो। जब हिउँ पर्छ, कालो पहाड एकैछिनमा सेतो हुन्छ। त्यसरी नै शत्रु राजाहरूको कालो अहङ्कार एकैछिनमा सेताम्मै भयो परमेश्वरको सामुन्ने। यसको आत्मिक अर्थ, परमेश्वरले जब काम गर्नुहुन्छ, परिवर्तन अचानक पूर्ण हुन्छ। हिजो कालो थियो, आज सेतो। हिजो शत्रु शक्तिशाली थियो, आज छरपष्ट। अगाडि पद 15 हामी पढ्छौँ, बाशानका पहाडहरू गौरवशाली छन्, बाशानका पहाड चट्टानै चट्टानले पूर्ण छन्। यहाँ बाशानका पहाड दुई पटक आउँछ जोड दिनको लागि। जस्तै कसैले भन्छ, हा हो बाशानका पहाड साँच्चीकै ठुला छन्, साँच्चीकै भव्य छन्। अनि अगाडि हामी पढ्छौँ, यसमा जुन शब्द आएको छ गौरवशाली, हिब्रूमा हार गाशान, जसको अर्थ हो परमेश्वरका पहाड। बाशानका पहाडहरू यति अग्ला थिए कि तिनलाई परमेश्वरका पहाड भनिन्थ्यो। चट्टानै चट्टानले पूर्ण भन्नाले हिब्रूमा हार गाव्नुनिम, अर्थ हो धेरै टाकुराहरू भएको पहाड। बाशानका पहाडहरूमा अनेक चुचुराहरू थिए, बहुआयामिक, भव्य र प्रभावशाली। तर यहाँ एउटा व्यङ्ग्य छ। यी पहाडहरू आफ्नो अग्लाइमा घमण्ड गर्छन्, तर अर्को पदमा जुन हामी भोलि पढ्नेछौँ, पद 16 परमेश्वर भन्नुहुन्छ, हे बाशानका पहाडहरू, किन तिमीहरू उँचो पहाडलाई ईर्ष्याका साथ हेर्छौ? परमेश्वरले सियोनमा वास गर्न रोज्नुभयो। अर्थात् अग्लाइले परमेश्वरको उपस्थिति ग्यारेन्टी गर्दैन।
परमेश्वर भव्यताले होइन, आफ्नो इच्छाले रोज्नुहुन्छ। यसै कारण हामी यहाँ परमेश्वरको स्वभावलाई देख्छौँ कि उहाँ सदाई हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरको सामुन्ने कोही पनि टिक्न सक्दैन। दानियलको पुस्तक 2:21 लेखिएको छ, उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई स्थापना गर्नुहुन्छ। इतिहास परमेश्वरको हातमा छ, मानिसको हातमा होइन। र अगाडि हामी यहाँ जुन हिमपातको चित्र देख्छौँ, परमेश्वरको काम हामी थाहा पाउँछौँ कि अप्रत्याशित र पूर्ण हुन्छ। कसैले सोचेको थिएन कि बर्लिनको पर्खाल एकै रातमा ढल्छ अथवा इतिहासमा गएर हेर्नुहुन्छ भने। कसैले सोचेका थिएनन् कि नेपालमा सुसमाचार यति छिटो फैलिनेछ भनेर। कसैले सोचेको थिएन कि दाउद एउटा गोठालो पनि राजा हुनेछन्। यानि परमेश्वरले आफ्नै समयमा आफ्नै तरिकाले काम गर्नुहुन्छ र त्यो हिमपात जस्तै अचम्म लाग्दो हुन्छ। र परमेश्वरको स्वभाव हामी यहाँ के देख्छौँ? भव्यताले होइन, परमेश्वरको छनौटले महत्त्व राख्छ। बाशानका पहाडहरू भव्य थिए, तर परमेश्वरले सियोनलाई रोज्नुभयो। सियोन सानो थियो, तर परमेश्वरले मेरो पहाड भन्नुहुन्छ। यही सत्य पहिलो सामुएल 16:7 पनि छ कि मानिसले बाहिरी स्वरूप हेर्छ, तर परमेश्वरले हृदय हेर्नुहुन्छ। दाउद सानो थिए, तर परमेश्वरले रोज्नुभयो। अयुबबाट पाउलसम्म परमेश्वर संसारले बेकार ठानेकाहरूलाई रोज्नुहुन्छ। त्यसै कारण प्रभुका दास A.W. टोजरले भन्नुहुन्छ, God is looking for people through whom he can do the impossible. What a pity we plan only the things we can do by ourselves. अर्थात् परमेश्वर यस्ता मानिसहरू खोज्नुहुन्छ जिनीहरूद्वारा उहाँ असम्भव काम गर्न सक्नुहुन्छ। तर कति दुःखको कुरा, हामी केवल आफै गर्न सक्ने कुरा मात्र योजना गर्छौँ। सर्वशक्तिमान परमेश्वर सदाई हाम्रो साथमा हुनुहुन्छ, तर हामी प्राय आफ्नै सानो शक्तिमा भर पर्छौँ। प्रिय श्रोता, आज यो वचन तपाईँ र मेरो लागि हो। हामी पढ्छौँ नि यहाँ, राजाहरू तितर बितर भए। तपाईँको जीवनमा कुन राजा छ जससँग तपाईँ आज डराउनुहुन्छ? नेपालमा धेरैको जीवनमा यस्ता राजाहरू छन्। रोग जसले निन्द्रा खोजेको छ, ऋण जसले सास बन्द गरेको छ, परिवारको विरोध जसले विश्वास डगमगाएको छ, आत्मिक शत्रु जसले मनमा झुट ल्याउँछ। तर आज यो वचनले भन्दछ, सदाई सर्वशक्तिमानले बोल्नुभयो भने ती राजाहरू हिमपात जस्तै पग्लिन्छन्। बाशानका पहाड, के तपाईँ गलत ठाउँमा भव्यता खोज्दै त हुनुहुन्न? आजको संसारमा सफलता, धन, पद र प्रतिष्ठा यी बाशानका पहाडहरू हुन्। भव्य देखिन्छन्, आकर्षक पनि छन्, तर परमेश्वरले सियोनलाई रोज्नुहुन्छ, नम्र, साधारण, तर उहाँको उपस्थितिले भरिएको। के तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ या केवल भव्यता मात्र छ? हिमपातको जुन कुरा हामीले गर्यौँ, के तपाईँ परमेश्वरको अचानक कामको लागि तयार हुनुहुन्छ? नेपालमा परमेश्वर अचम्म लाग्दो तरिकाले काम गर्दै हुनुहुन्छ। हिमाली गाउँहरूमा मण्डलीहरू उठ्दैछन्, बन्द भएका ढोकाहरू खुल्दैछन्, असम्भव देखिएका परिवारहरू फर्कँदैछन्। सदाई काम गर्दै हुनुहुन्छ, हिमपात जस्तै अप्रत्याशित र पूर्ण। प्रिय श्रोता, यस कारण म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको जीवनमा एउटा बाशानको पहाड जस्तो समस्या छ होला, अग्लो, ठुलो, चट्टानै चट्टानले भरिएको, हेर्दा लाग्छ यो त कहिल्यै हट्दैन। सायद एउटा राजा पनि छ जो तपाईँको जीवनमा जसले दबाव दिइरहेको छ, डर देखाइरहेको छ। तर आज यो वचनले एउटा सत्य घोषणा गर्छ, एल शदाई, सर्वशक्तिमानले बोल्नुभयो र जब सदाई बोल्नुहुन्छ राजाहरू तितर बितर हुन्छन्, हिमपात जस्तै अचानक, पूर्ण र अप्रत्याशित। अब्राहम र सारालाई सम्झनुहोस्, बुढो उमेरमा सन्तानको कुनै आशा थिएन, तर सदाईले भन्नुभयो, म सर्वशक्तिमान हुँ, कि मेरो लागि कुनै कुरा असम्भव छ? र इसहाक जन्मिए। गिदियोनलाई सम्झनुहोस्, 300 सिपाहीसँग 1 लाख सेनाको विरुद्ध गए। सदाईले भन्नुभयो जाऊ, र मिद्यानी सेना तितर बितर भयो। प्रिय श्रोता, तपाईँको समस्या जति नै ठुलो भए पनि सदाई त्योभन्दा ठुलो हुनुहुन्छ। तपाईँको बाशानको पहाड कति अग्लो भए पनि परमेश्वरको सियोन त्योभन्दा महत्त्वपूर्ण छ। आज सदाईमा भर राख्नुहोस् र हिमपातको पर्खाइमा बस्नुहोस्। आउनुहोस् हामी सँगै सदाईको सामुन्ने प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर, हे एल शदाई, तपाईँको सामुन्ने इतिहासमा राजाहरू तितर बितर भए, पहाडहरू झुके, अहङ्कार पग्लियो। पिता, आज हामी हाम्रो जीवनका राजाहरू तपाईँ कहाँ ल्याउँछौँ। ती समस्या, ती डर, ती शत्रु जसले हामीलाई थिचेका छन्, हे एल शदाई, तपाईँ बोल्नुहोस् र ती तितर बितर होउन् हिमपात जस्तै अचानक। हामीलाई सम्झाउनुहोस् तपाईँको सियोन रोज्नु भएको छ भनेर, साधारण र नम्र, तर तपाईँको उपस्थितिले भरिएको। हामीलाई बाशानको भव्यता होइन, तपाईँको उपस्थिति चाहिएको छ पिता। हे परमेश्वर, नेपालमा तपाईँको काम हिमपात जस्तै आओस्, अप्रत्याशित, व्यापक र अद्भुत। सबै कुरा, सबै आदर महिमा तपाईँको हातमा राख्छौँ। प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो सत्य मनमा राख्नुहोस्, सदा यी सर्वशक्तिमान तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँको बाशानको पहाड जति ठुलो भए पनि उहाँको शक्ति त्योभन्दा ठुलो छैन। हिमपातको पर्खाइमा बस्नुहोस्, उहाँ अचानक र अद्भुत तरिकाले काम गर्नुहुनेछ। यो सन्देश परेकाहरूलाई साझा गर्नुहोस्। परमेश्वरको आशिष तपाईँमा रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।